यो बाटो जहाँ वर्षा झरेपछि माटोले गाडीलाई कैदी बनाइदिन्छ, जहाँ पहाड आफै बाटोमा खसेर यात्रुलाई चुनौती दिन्छ र जहाँ हजारौं यात्रु हरेक दिन जीवन दाउमा राखेर यात्रा गर्छन्। यो कुनै साधारण सडक होइन, यो हो नेपालको सबैभन्दा खतरनाक खण्ड डाउन्ने रोड। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी नारायणघाट बुटवल सडक खण्ड जुन डाउन्ने रोड रहेको छ, डाउन्ने बाटो रहेको छ, त्यो सडक खण्डको अपडेट दिनको लागि हामी तपाईहरुको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईहरुकै आरके। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियोमा हामी बुटवलदेखि लिएर यो जुन नारायणघाट सडक खण्ड बिचको रहेको छ त्यो डाउन्ने बाटो, त्यो सम्बन्धी हामी अपडेटहरू दिनेछौँ। त्यहाँ के कस्ता बनेका छन्, काम के कस्ता चलिरहेका छन् र सँगसँगै त्यो बाटो के कस्तो छ त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। सँगसँगै भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि लाइक एन्ड कमेन्ट गर्नलाई पनि नछोड्नुहोला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। हुन त यो बुटवलदेखि लिएर नारायणघाटको जुन सडक खण्ड बिचमा पर्ने यो 14 किलोमिटरको लामो बाटो रहेको छ, यो दाउन्नेको यो बाटो चाहिँ निकै नै खराब रहेको छ। प्रत्येक वर्षायाम मात्रै नभएर यो सुक्खा मौसममा पनि धुलोले गर्दा निकै नै यात्रीहरूलाई हैरान बनाएको छ भने पनि यो वर्षाको टाइममा त झन् एकदम गाह्रो हुन्छ यात्रुहरूलाई, किनभने जुन यो डाउन्नेको बाटो रहेको छ त्यो डाउन्नेको बाटोमा चाहिँ निकै नै चिप्लो हुने अनि सँगसँगै खस्रो हुने भएको कारणले गर्दा पानी पर्ने बित्तिकै माथिबाट पहिरो आउने अनि सँगसँगै उकाली ओह्राली हुने भएको कारणले गर्दा गाडीहरू आउजाउ गर्नको लागि निकै नै समय लाग्ने। यो बाटोले गर्दाखेरि चाहिँ गाडीहरू आफ्नो गन्तव्यसम्म समयमा पुग्न नसक्ने अनि ढिला हुने भएको कारणले गर्दा यो बाटो चाहिँ अहिले मर्मत सम्भारको लागि अनि फराकिलो गराउनको लागि चाहिँ कामहरू भइरहेका छन्, तर निकै नै ढिला सुस्ती भइरहेको छ। हुन त यो बाटो बनाउन सुरु गरेको 2075 माघ 7 गतेदेखि सुरुवात गरिएको थियो भने अहिलेसम्म यो बाटो बनी भ्याएको छैन। लगभग लगभग 3-4 चोटि समय अवधि थपिसक्दाखेरि पनि यो बाटो पूर्ण रूपमा बनी भ्याएको छैन। कारण के भन्दाखेरि बाटो बन्यो फेरि पहिरो गइदिने अनि माटो फेरि त्यस्तै खालको माटो छ यो एरियामा। के अरे बर्सातको टाइममा चाहिँ पानी परेको कारणले गर्दा त्यो माटो निकै नै चिप्लो हुने अनि माथिबाट पहिरोहरू आउने अनि सुक्खा मौसम, जाडो मौसममा चाहिँ धुलोले गर्दाखेरि निकै नै हैरान बनाउने यो बाटो रहेको छ। अहिले चाहिँ हालको लागि 2075 सालदेखि लिएर अहिलेसम्म चाहिँ चाइनिज ठेकेदार कम्पनीले चाहिँ त्यहाँनिर कामहरू गरिरहेका छन्। China State Construction Engineering Corporation लिमिटेडले चाहिँ 2075 सालदेखि आफ्नो हातमा ठेक्कापट्टा पारेको थियो भने अहिलेसम्म पनि त्यो बाटो बनी भएको छैन। कारण के थियो भने बर्सातको टाइममा चाहिँ कामै गर्न नसक्ने, पानी परे परे गर्ने अनि सँगसँगै त्यहाँबाट चाहिँ पहिरोहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू हुन सकेको छैन। अहिले हालको लागि चाहिँ पुरै बाटोहरूमा अहिले ढलान गर्ने जस्ता कार्यहरू भइरहेका छन् भने धेरै ठाउँहरूमा चाहिँ अझै बाँकी रहेका छन् कामहरू। अब यो कहिलेसम्म सम्पन्न हुने भन्ने कुरा मात्रै बाँकी रहेका छन्। बाँकी भएको ठाउँमा यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ढलान गरेर बाटोहरूको निर्माण भइरहेका छन् भने ठाउँ ठाउँमा चाहिँ त्यो जुन रिटेनिङ वालहरू लगाइएका छन् त्यो रिटेनिङ वाललाई पनि भट्काएर त्यहाँनिर पहिरोहरू गएका छन् कि त्यसले गर्दाखेरि बाटो बनाउनको लागि निकै नै समस्या आइरहेको छ। हुन त नेपाल सरकारले छिटोभन्दा छिटो बनाउनु भनेर त्यहाँनिर भनिराख्नु भएको छ भने अस्ति मात्रै जुन यो ठेकेदार कम्पनी छ त्यो ठेकेदार कम्पनीले चाहिँ समय अवधि 1 वर्षको थप गरेको छ भने अब हेरौँ 2083 सालसम्म यो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा छ। होप गरौँ छिटोभन्दा छिटो नै बनोस् भनेर। हुन त यो डाउन्ने रोड उकालो ओह्रालो पहाडी भूभाग पर्ने भएका कारणले गर्दा यो सडक यात्रा धेरै नै चुनौती रहेको छ। यसको जम्मा लम्बाइ भनेको 14 किलोमिटर रहेको छ। समुद्र सतहबाट 150 देखि लिएर 400 मिटरसम्म रहेको छ। पहिला चाहिँ यो रोड 2 लेनको थियो भने अहिले चाहिँ 3 लेनको आयोजना बन्दैछ भने अहिले कुनै कुनै ठाउँमा 4 लेनको पनि बनाइँदैछ। अनि यसको जुन चौडाइ रहेको छ, चौडाइ चाहिँ 7 मिटरको रहेको छ।
ठाउँ ठाउँमा कलभर्ट बक्सहरू पनि बनेका छन् अनि सँगसँगै पुलहरू पनि निर्माण भइरहेका छन् भने 2 देखि 3 अस्थायी र अस्थायी पुल बनिरहेका छन् भने एउटा स्थायी पुल निर्माणाधीन रहेका छन्। अब हेरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ कि तपाईँको त्यहाँनिर रिटर्निङ वाल लगाइएको छ, तर त्यही पनि त्यहाँनिर चाहिँ पहिरो जाने जस्तो त्यहाँनिर भइरहेका छन्। अब के कारणले भइरहेको छ, किन भइरहेको छ भन्दाखेरि त्यहाँको माटो चाहिँ एकदम भूस्खलन खालको माटो रहेको छ। त्यसले गर्दाखेरि चाहिँ पहिरो जतिखेर पनि जान सक्ने, पानी परेको टाइममा त झन् गएको गइ हुने यस्तो बाटो रहेको छ। यसले गर्दाखेरि चाहिँ यात्रीहरूलाई निकै नै सकस भइरहेको छ। होप गरौँ नेपाल सरकारले छिटोभन्दा छिटो नै यसको समाधान निकालुन् र यो जुन रोड अहिले बनिरहेको छ छिटोभन्दा छिटो यसको पुरै ढलानहरू गरेर त्यहाँको जुन तलको माटोहरू जति पनि छन् त्यो सबै सम्य बनाएर यो बाटो एकदम हिँड्न लायक र एकदम सुरक्षित बनोस् भन्ने हाम्रो चाहना छ। होप गरौँ अब भोलिका दिनहरूमा के कतिका कामहरू हुनेछन्, के कतिका यो बाटोघाटो बन्नेछन्, हेर्नै बाँकी नै रहेको छ भने हामी यसरी बसबाट यात्रा गर्दै तपाईँहरूलाई देखाउँदै त्यहाँ ठाउँ ठाउँमा यस्तो यस्तो भइरहेको छ भनेर देखाउँदै त्यहाँको बाटो के कस्तो छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। इनकेस तपाईँहरू अहिलेको स्थितिमा यात्रा गर्दै हुनुहुन्छ भने, बर्खाको टाइममा यात्रा गर्दै हुनुहुन्छ भने एकदम चुनौती छ, एकदम सुरक्षित भएर यात्रा गर्नुहोला। हुन त तपाईँहरूले देखि नै हाल्नुभयो त्यहाँनिर मुगलिनमा अहिले फेरि के अरे मुगलिन र नारायणघाटको सडक खण्डमा ट्विन खोलामा अहिले पहिरो गएको अवस्था तपाईँले समाचारहरूमा सुन्न पाइराख्नु भएको छ, समाचारहरूमा भिडियो हेर्न पाइराख्नु भएको छ भने अहिले त उता डाउन्ने रोड भन्दा पनि डेन्जर अहिले ट्विन खोलाको जुन मुगलिनदेखि लिएर नारायणघाटको जुन बिचको सडक खण्ड रहेको छ त्यहाँनिर पहिरो गएको गइ छ। त्यसले गर्दाखेरि एकदम असुरक्षित बाटो बनिरहेको छ। अलिकता सुरक्षित भएर हिँड्नुहोला आफ्नो गन्तव्यमा भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी लाइनबद्ध भएर गाडीबाट यसरी जानु परिरहेको छ। हामी यो बाटो जानको लागि, यो बाटो पार गर्नको लागि मात्रै बिहान 2 बजीदेखि बसेको अहिलेसम्म पार गर्न सकेका छैनौँ भने लगभग लगभग हामी यो बाटो पार गर्नको लागि लगभग लगभग 10 घन्टा लागेको थियो। अब सोच्नुहोस् यो बाटो पार गर्नलाई, यो बाटोमा हिँड्नलाई कतिको कठिनाइ, कतिको अप्ठ्यारो बाटो रहेको छ तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। एउटा 14 किलोमिटरको जुन बाटो रहेको छ त्यो 14 किलोमिटरमा पार गर्नलाई मात्र 8 देखि 10 घन्टा लाग्दो रहेको छ भने, लाग्ने रहेछ भने अब तपाईँ सोच्नुहोला कतिको जोखिम र कतिको गाह्रो यात्रा रहेछ, कस्तो खालको बाटो रहेको छ तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनु छौँ भने तपाईँ यदि बर्खाको टाइममा यात्रा गर्दै हुनुहुन्छ भने एकदम इन्फर्मेसन लिएर कलेक्सन गरेर मात्रै यात्रा गर्नुहोला, होइन भने बिचमा फसिने सम्भावना धेरै नै रहेको छ। अहिले हालको लागि चाहिँ मुगलिन नारायणघाटको जुन ट्विन खोलामा अहिले पहिरो गएको छ, त्यो पहिरोले गर्दाखेरि चाहिँ यात्रुहरूलाई निकै नै समस्या आइरहेको छ। हिजो मात्रै त्यहाँनिर 45 घन्टा लगाएर बाटो खोलिएको थियो भने फेरि अर्को त्यहाँनिर पहिरो गइसकेको छ। त्यो पहिरोले गर्दा अब कति दिन त्यो पहिरो खोल्नको लागि टाइम लाग्ने हो भन्ने कुरा छ। हेरौँ, होप गरौँ छिटोभन्दा छिटो होस्, किनभने यात्रुहरूलाई आफ्नो घरसम्म पुग्नको लागि निकै नै कष्ट भोग्नु परिरहेको छ। सँगसँगै त्यहाँनिर अड्किँदाखेरि खानाको लागि भोकभोकै रहनुपर्ने अवस्था आइपरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यात्रुहरूलाई निकै नै गाह्रो भइरहेको छ। होप गरौँ नेपाल सरकारले छिटोभन्दा छिटो त्यो बाटो क्लियर गरिदिउन्। हुन त निकै नै ठुलो पहिरो छ, त्यसले गर्दाखेरि चाहिँ त्यो क्लियर गर्नलाई पनि 2-3 दिन लाग्छ भनेर हामीले समाचारहरू सुन्नमा आइरहेको छ। आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भने त्यति दिनहरूको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् र शुभ यात्रा रहौँ। यात्रा गर्दै हुनुहुन्छ भने अलिकता टेक केयर गरेर जोखिमपूर्ण बाटोहरूबाट छलेर मात्रै यात्रा गर्नुहोला भन्दै आजको लागि चाहिँ यति नै।